नमस्ते, टेक्नो गाइड च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई खल्ती एप कसरी प्रयोग गर्ने अथवा खल्ती एपमा हामीले कसरी युज गर्ने अथवा के के कुराहरू खल्ती एपमा के के सुविधाहरू रहेको छ म तपाईहरुलाई डिटेलमा जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ टच गर्छु। तपाईहरुले यदि खल्ती एप वालेट छैन भने खल्ती अकाउन्ट कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यही भएर तपाईहरुले चेक गर्नुहोला, नभए म आइआईमा राखिदिनेछु। हेर्नु, मैले खल्तीले फाइनली मेरो अकाउन्ट यहाँनिर खोलिसकेको छ। अब यहाँनिर हामीले खल्तीबाट जस्तै अब सबैभन्दा माथि अप्सन रहेको छ खल्ती ब्याङ्क, हामीले ब्याङ्क लिङ्क गरेर पनि लोड भुक्तानी गर्न सक्छौँ, बिना लोड भुक्तानी गर्न सक्छौँ। लिङ्क ब्याङ्क भन्ने भयो। पहिलो स्टेपमा तपाईँहरूलाई स्टेप बाई स्टेप छ यहाँनिर एड मनीमा। अनि यसपछि मैले भनिहालेँ खल्ती ब्याङ्क भयो, खल्ती लिङ्क जस्तै ब्याङ्क लिङ्क गरी बिना लोड भुक्तानी गर्न जस्तै यहाँनिर टच गर्नुभयो भने तपाईँले लिङ्क गर्न सक्नुहुन्छ, आफ्नो ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। अनि यहाँनिर रिचार्ज एन्ड बिल पेमेन्ट भन्ने छ, जस्तै टपअप गर्न सक्नुहुन्छ, मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि डाटा एन्ड भोइस भन्ने छ, जस्तै यसमा टच गर्नुभयो भने तपाईँले एनटिसी अथवा एनसेलमा डाटा भोइस प्याक लिन सक्नुहुन्छ यहाँनिर चुज गरेर। अनि यहाँनिर इन्टरनेट टिभीहरू पे गर्न सक्नुहुन्छ, जस्तै यसमा टच गर्नुभयो भने इन्टरनेट भयो, अनि त्यसपछि टिभीहरू पे गर्न सक्नुहुन्छ। त्यसपछि खल्ती मेल भन्ने छ, यहाँनिर टच गर्नुभयो भने जस्तै खल्तीमा तपाईँले मेल गर्न सक्नुहुन्छ। र तपाईँले खानेपानीको बिल यसमा टच गर्नुभयो भने जस्तै खानेपानीको बिलहरू तिर्न सक्नुहुन्छ, जस्तै काठमाडौँ पानी भन्ने भयो, अनि कम्युनिटी खानेपानी भन्ने भयो, तपाईँले खानेपानीको बिल तिर्न सक्नुहुन्छ। अनि यतापट्टि इलेक्ट्रिक भन्ने छ, यहाँनिर साइन देख्नुभएको छ, बिजुलीको बिल तिर्न सक्नुहुन्छ, जस्तै यसमा टच गर्नुभयो भने तपाईँले अनि विभिन्न कुराहरू यहाँनिर आफ्नो इन्फर्मेसन राखेर तपाईँले बिजुलीको बिल पे गर्न सक्नुहुन्छ। मैले भिडियो बनाइसकेको छु, त्यहाँ चेकआउट गर्नुहोला। अनि त्यसपछि गभर्मेन्ट सर्भिस भन्ने छ। अब यहाँनिर स्कुलमा कलेज फी तिर्न सक्नुहुन्छ यसमा टच गरेर। अब यहाँनिर तपाईँहरूले देख्नुभयो यहाँनिर भएको अप्सनहरू चुज, यदि तपाईँसँग एक्टिभ छ भने तपाईँले यो लिन सक्नुहुन्छ। अब यहाँनिर कम्युनिटी इलेक्ट्रिक भन्ने छ, यसमा टच गर्नुभयो भने तपाईँले विभिन्न कुराहरू यहाँनिर छ, यो सेवा लिन सक्नुहुन्छ। कार्ड भयो, अनि राइड सेयरिङ भयो, अनि बजार भन्ने सबैभन्दा तल छ ट्राभल सेन्ड भन्ने छ, जस्तै फ्लाइट तपाईँले यसमा टच गर्नुभयो भने तपाईँले यहाँबाट फ्लाइटको टिकट काट्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा, हामीले कहिलेकाहीँ यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यो गर्न सक्नुहुन्छ। बसको टिकट काट्न सक्नुहुन्छ, यहाँनिर सिलेक्ट गरेर तपाईँले आफ्नो बसको पे गर्न सक्नुहुन्छ अनलाइन। जस्तै यहाँनिर इन्टरटेनमेन्ट भन्ने छ, जस्तै यहाँनिर मुभी छ, मुभीमा टच गर्नुभयो भने यहाँनिर मुभी टिकटहरू तपाईँले यसरी अहिले जस्तै विभिन्न कुराहरू यहाँनिर मुभीको टिकट लिन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा छ, जस्तै इभेन्टहरू भयो, अनि यहाँनिर भोटिङ गर्न सक्नुहुन्छ, कुनै भोटिङहरू गर्न सक्नुहुन्छ यहाँनिर। जस्तै यो भोटिङमा यसमा गएर तपाईँले कुनै भोटिङ गर्न सक्नुहुन्छ, यहाँनिर देखाइरहेको छ, यसरी तपाईँले आफ्नो भोटिङ गर्न सक्नुहुन्छ। अहिले अब फाइनेन्सी सर्भिसहरू छ, जस्तै डिम्याट भयो, मेरो सेयर भयो, यहाँनिर जस्तै डिम्याट भयो, हामीले यहाँनिर डिम्याटहरू रिन्यू पनि गर्न सक्छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भनेको छु, जस्तै डिम्याट मेरो सेयर भन्ने यसमा टच गऱ्यो भने हामीले यसमा गएर सबै फर्म फिलअप गरेर त्यो पनि गर्न सकिन्छ। जस्तै ब्रोकर पेमेन्ट भन्ने छ यहाँनिर, एकदमै काम लाग्ने। अनि क्रेडिट कार्ड भन्ने छ यहाँनिर, पपुलर गभर्मेन्ट सर्भिस भन्ने छ, जस्तै ट्राफिक फाइन भयो, अनि त्यसपछि सिटिआई लोन भन्ने छ यहाँनिर, टिचर सर्भिस कम्युनिकेसन भन्ने छ। बारेमा मैले डिटेलमा मोटामोटी तपाईँहरूलाई जानकारी गराएँ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट गर्नुहोला। हस्त।